चुनावको तयारी लगायतमा छलफल गर्न प्रधानमन्त्री कार्कीद्वारा दलहरू सहितको सर्वपक्षीय बैठक आह्वान। मधेसमा आज नयाँ सरकार गठन गरिँदै मधेसको मुख्यमन्त्रीमा पहिलो पटक कंग्रेस आउने सम्भावना। भारत भ्रमणमा रहेका रुसी राष्ट्रपति पुटिनले विशेष कार्यक्रममा सम्बोधन गर्दै। र एनपीएलमा लुम्बिनी र जनकपुर भेट्दै प्लेअफमा पुग्न लुम्बिनीलाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले आज सर्वपक्षीय बैठक बोलाउनु भएको छ। बैठक अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। बैठकमा राजनैतिक दल, निर्वाचन आयोग, जेनजी प्रतिनिधि र सुरक्षा निकायका प्रतिनिधिलाई बोलाइएको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। बैठकमा आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन लगायतका विषयमा छलफल हुने बताइएको छ। कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, रासोपा र राप्रपालाई बैठकमा बोलाइएको छ।
मधेस प्रदेशमा नयाँ मुख्यमन्त्रीको दावी पेश गर्न 7 दलले तयारी गरेका छन्। एमाले बाहेकका 7 दलीय गठबन्धनले मुख्यमन्त्रीमा दावी गर्न लागेका हुन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले सरकार गठनका लागि दिएको समयसीमा अपराह्न 5 बजे सकिँदैछ। हिजो दिनभर भएको छलफलमा कंग्रेस, जसपा नेपाल, लोसपा, जनमत सहितका 7 दलले मुख्यमन्त्रीको नाममा सहमति जुटाएको दावी गरेका छन्। यद्यपि उनीहरूले नाम भने सार्वजनिक गरेका छैनन्। छलफलमा सहभागी एक नेताका अनुसार मुख्यमन्त्रीको नाममा सहमति जुटिसकेको छ। मुख्यमन्त्रीको शपथसँगै आजै सबै दलबाट सहभागी हुने मन्त्रीहरूको शपथ गराउने तयारी भएको उहाँको भनाइ छ। एमाले बाहेकका 7 दलले संयुक्त गठबन्धन बनाएर मुख्यमन्त्रीमा दावी गर्न लागेका हुन्। गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जितेन्द्र सोनल र कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव भावी मुख्यमन्त्रीका लागि दावेदार छन्। उच्च स्रोतका अनुसार दलहरूबीच कंग्रेसलाई मुख्यमन्त्री दिएर खाली रहेको सभामुखमा जसपाका उम्मेद्वारलाई सहयोग गर्ने सहमति भएको छ। एमालेका सभामुख रामचन्द्र मण्डल पदमुक्त भएसँगै मधेसमा सभामुख पद पनि रिक्त छ। यादव मुख्यमन्त्रीमा नियुक्त भए पहिलो पटक कंग्रेसले मधेस सरकारको नेतृत्व गर्ने मौका पाउनेछ। 107 जना सांसद रहेको मधेसमा सरकार बनाउन बहुमतका लागि 54 जना चाहिन्छ। गठबन्धनसँग 73 सांसद छन्। ठूलो दलको हैसियतमा गठन भएको एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेर राजीनामा दिएपछि मधेसमा नयाँ सरकार गठन हुन लागेको हो।
स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको आज 35औं स्मृति दिवस मनाइँदैछ। संगीत साधकहरूले स्वर सम्राटको सम्झनामा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपाली संगीतमा बेग्लै परिचय बनाएका नारायण गोपाललाई नेपाली समाजले स्वर सम्राटको उपाधिबाट सम्मान गरेको छ। नारायण गोपालका लौ सुन म भन्छु, मेरो राम कहानी, पर्खी बसे आउला भनी, तिम्रो जस्तो मुटु मेरो पनि जस्ता दर्जनौं गीत कालजयी छन्। असंख्य कालजयी गीतका सर्जक तथा जादुमय स्वरका धनी स्वर सम्राट नारायण गोपालको जन्म 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा भएको हो। उहाँको विक्रम सम्वत 2047 मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। नारायण गोपालको निधनपछि उहाँको निवास महाराजगञ्जमा स्थापना गरिएको नारायण गोपाल संगीत कोषले आज विविध कार्यक्रमको आयोजना गरेको छ।
सीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले प्रतिनिधि सभाको निर्वाचनमा भाग नलिने निर्णय गरेको छ। चितवनमा हालै बसेको पार्टी केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने भनिएको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई अमेरिकी योजनामा बनेको कठपुतली सरकारले गराउने चुनावमा भाग नलिने पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा महासचिव गजुरेलले वर्तमान सरकार र व्यवस्थाको भण्डाफोर गर्दै निर्वाचन बहिष्कारको कार्यक्रम अगाडि बढाउने उल्लेख गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारका लागि आह्वान गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक प्रणाली अन्तर्गत उम्मेद्वार छनौट प्रक्रिया औपचारिक रूपमा शुरू गरेको हो। समानुपातिक उम्मेद्वार हुनेले आवेदन शुल्क बापत 50,000 रूपैयाँ पार्टीलाई बुझाउनु पर्नेछ। योग्यता पुगेका इच्छुक पार्टी सदस्यले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्ने पार्टीद्वारा जारी गरिएको सूचनामा उल्लेख छ। इच्छुक उम्मेद्वारले आगामी सोमबारदेखि बिहिबारसम्ममा आवेदन दिइसक्नुपर्नेछ।
नेपालमा परीक्षण गरिएका माटोमध्ये झण्डै 54% अम्लीय 29% तटस्थ र 17% क्षारीय रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको अध्ययनमा देखिएको छ। विशेष गरी नेपालका पूर्वी क्षेत्रमा माटो पश्चिमतर्फको तुलनामा बढी अम्लीय पाइएका छन्। अधिकांश माटोमा प्राङ्गारिक पदार्थको मात्रा न्यून छ। 37% माटोमा कम, 45%मा मध्यम र 18%मा उच्च स्तरको प्राङ्गारिक पदार्थ मात्र रहेको मन्त्रालय अन्तर्गतको कृषि विभागको तथ्याङ्कमा उल्लेख छ। तराईका माटोमा हिमाल र पहाडको तुलनामा प्राङ्गारिक पदार्थ झनै कम पाइएको छ। यस्तै भूक्षयका कारण नेपालमा हरेक वर्ष करिब 1.8 मिलिमिटर माथिल्लो सतहको माटो नष्ट हुने गरेको पाइएको छ। देशभर 28% माटोमा नाइट्रोजनको मात्रा कम रहेको छ भने 48%मा मध्यम र 24%मा उच्च पाइन्छ। त्यस्तै फस्फोरस र पोटास पनि धेरै मात्रामा असन्तुलित अवस्थामा पाइएको छ। यसैबीच आज डिसेम्बर 5 विश्व माटो दिवस मनाइँदैछ। दिवसको यो वर्षको नारा स्वस्थ माटो स्वस्थ सहर रहेको छ। दिगो माटो व्यवस्थापन मार्फत माटोको उर्वरा शक्ति जोगाउँदै स्वस्थ माटो भावी पुस्ताका लागि सुरक्षित राख्नुपर्नेमा विज्ञहरूले अणाउँदै आएका छन्। यसै सन्दर्भमा प्रकृति सम्बन्धी अध्येता ngमिङ्ग्र दाहाललाई माटो नेपालको माटोको अवस्थाको बारेमा हामीले सोधेका छौँ।
समग्रमा नेपालको माटो कृषि खेतीको लागि चाहिँ कुनै ठाउँमा साह्रै अब्बल दर्जाको पनि छ, काहीँ चाहिँ कमजोरमा पनि चलेको छ। जस्तो काठमाडौँ उपत्यका जस्ता उपत्यकाको माटो असाध्यै मलिलो मानिन्छ, संसारकै सबभन्दा उत्तम माटोभित्र पर्छ। तर अब त्यस्तो राम्रो माटोमा फेरि बस्तीहरूको त्यहाँ विस्तार भएको छ, सबै पूर्वाधार त्यो माटोहरू चाहिँ अब सकिँदैछ त्यस्तो खालको। तराईमा चाहिँ माटो स्वस्थ हुनलाई जुन हुनुपर्ने प्राङ्गारिक पदार्थ हो त्यो घट्न थाल्यो। त्यो घटेपछि अम्लीयपना बढ्छ र त्यो माटो कडा हुँदै जाने समस्याहरू हुन्छ। र अहिले नेपालको कृषि उत्पादनको सबभन्दा ठुलो चुनौती पनि यही माटोको स्वास्थ्य नै, कमजोर स्वास्थ्य नै एउटा मुख्य बाधक बनेर रहेको छ। अब त्यसलाई हटाउनलाई चाहिँ हामी लाग्नुपर्छ।
दिगो रूपमा व्यवस्थापनका लागि चाहिँ स्थानीय तहको भूमिका के हुन सक्छ?
सरकारी कार्यक्रमबाट धेरै ठुला कार्यक्रम हुन छोडेको दशकौँ भइसकेको छ। केही हदसम्म माटो परीक्षण गर्ने सम्म त नार्क लगायतको जुन कृषि अनुसन्धान केन्द्र लगायतकोले गरिराख्नु भएको छ, तर माटोको सुधार गर्नु पर्यो नि त। समस्या त देखिसक्यो, चुनहरू बाँडिरहनु भएको छ, त्यो अम्लीयपनाको मात्र उपचार भयो, तर त्यहाँ धेरै खालका समस्या आउँछन् त्यो घटना साथै। त्यसैले त्यो प्राङ्गारिक पदार्थको तह नै माथि ल्याउनको लागि समग्रमा गर्नुपर्ने काम चाहिँ हुन सकेको छैन। त्यो यदि हाम्रा पालिकाहरूले, सरकारहरूले, निकायहरूले, कृषिमा चासो राख्ने सबैले, सरकारवालाहरूले त्यतातिर ध्यान दिए माटोको स्वास्थ्यमा भने लगानी कम, उत्पादन बढ्छ। जलवायु परिवर्तनले खडेरी लगायतको हुन्छ, त्यसको लागि पनि माटो तयार हुन्छ, त्यसबाट समस्या कम हुन्छ।
यो वर्षको नारा स्वस्थ माटो स्वस्थ सहर छ। अब यो नारालाई हामीले व्यवहारमा उतार्न सुरु गरिहाल्नु पर्ने तीनवटा ठोस कदमहरू के के हुन सक्छन्?
ठुलो अग्लो वनस्पतिको लागि अलि गहिरोसम्म फराकिलो ठाउँहरू व्यवस्थापन गर्नु पर्यो, भएका जमिनहरू त्यसको लागि सदुपयोग गर्नु पर्यो। अहिले चाहिँ पार्कहरू जति पनि बनाएका छन् सहरीको लागि, त्यो चाहिँ अलि साँगुरा भए, ठुला वृक्षहरूको लागि भएन, ती खालि मजौला र मसिना मात्र भए एउटा। दोस्रो, सहरहरूमा चाहिँ जुन थोरै ठाउँमा धेरै उत्पादन लिनुपर्ने हुनाले यो बायोचार लगायतको पदार्थहरूले हालेर त्यो माटोको स्वास्थ्य राम्रो बनाउन लगाउन सकिन्छ। बायोचार भनेको चाहिँ तरकारीहरू अरू खालका चिजहरू प्रयोग गरेपछि मल बनाउने मल बनिहाल्छ, नबनाउनेहरूलाई चाहिँ बायोचारमा कन्भर्ट बदल्न सकिन्छ। र त्यो बायोचार हालिदिएको केसमा चाहिँ माटोको उर्वरा शक्ति सधैँभरि राम्रो बनिरहन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दुई दिने भ्रमणमा रहेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आज प्रधानमन्त्री नरेन्द्र मोदीसँगै सम्बोधन गर्ने तयारी गर्नुभएको छ। दुई मुलुक बीच रणनीतिक साझेदारी भएको 25 वर्षको अवसरमा भारत भ्रमणमा आएका राष्ट्रपति पुटिनले आज सम्बोधनको तयारी गर्नुभएको हो। सो अवसरमा भारतीय वस्तु आयात वृद्धि गर्ने, भारतमा रुससँगको साझेदारीमा सैन्य उपकरण वृद्धि गर्ने लगायतका विषयमा सहमति हुने समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेन युद्धपछि भारतले रुसी इन्धन आयात वृद्धि गर्दै आएको छ। यस्तै अन्य आणविक ऊर्जाका क्षेत्रमा समेत विस्तार गर्ने गरी सहमति हुने जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। त्रिवी क्रिकेट रंगशाला किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा आज लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स प्रतिस्पर्धा गर्दैछन्। यी दुई बीचको खेल दिउँसो 4 बजे हुनेछ। 6 खेलबाट 6 अङ्क जोडेको लुम्बिनीलाई प्लेअफ पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। लुम्बिनीले आजको खेल जितेमा पोखरा एभेन्जर्स, चितवन राइनोज र जनकपुर प्रतिस्पर्धाबाट बाहिरिनेछन्। प्रतियोगितामा साबिक विजेता जनकपुरले अहिलेसम्म 5 खेलबाट 2 अङ्क मात्र जोड्न सकेको छ। लगातार 6 खेलमा अपराजित रहेको सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा रहँदै पहिलो क्वालिफायर खेल्ने निश्चित भइसकेको छ। काठमाडौँ र विराटनगर प्लेअफमा पुगेका छन्।
र वुमेन्स क्लब साफ च्याम्पियनसिप फुटबल काठमाडौँमा शुरू हुँदैछ। 5 टिमको सहभागिता रहने प्रतियोगितामा आज पहिलो दिन 2 म्याच हुँदैछन्। दिउँसो 2 बजे हुने पहिलो खेलमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट लेडिज एफसी बीच प्रतिस्पर्धा हुनेछ। यस्तै साँझ 6 बजे हुने दोस्रो खेलमा घरेलु टोली एपीएफ क्लबले नसरिन स्पोर्ट्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय टिमले अहिलेसम्म कुनै उपाधि जित्न नसकेको स्थितिमा एपीएफ सामु क्लब फुटबलमा त्यो क्रमलाई पूर्णविराम लगाउने अवसर हुनेछ।
हवस्, त्यही प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।